रुस र युक्रेनबीच द्वन्द्व थप चर्किएको छ। युक्रेनले रुसको राजधानी मस्कोमा लगातार ड्रोन हमला गरेपछि त्यहाँका प्रमुख विमानस्थलहरू बन्द गरिएका छन् भने सयौं उडान प्रभावित भएका छन्। यसको जवाफमा रुसले पनि युक्रेनका विभिन्न सहरमा सयौं ड्रोन र मिसाइल प्रहार गरेको छ, जसमा दर्जनौं मानिस हताहत भएका छन्। बीबीसीको रिपोर्ट अनुसार शनिबार र आइतबार युक्रेनले गरेको ड्रोन हमलाका कारण रुसको राजधानी मस्कोका चार प्रमुख विमानस्थलहरू सेरेमेत्येवो, वनुकोवो, डोमोडेडोवो र जुवोस्की बन्द गर्नु पर्यो। यसका कारण करिब 140 उडानहरू रद्द भए भने 130 भन्दा बढी उडानहरूको मार्ग परिवर्तन गरियो। रुसको टुर अपरेटर्स एसोसिएसनका अनुसार 24 घण्टामा मस्कोका विमानस्थलहरू कम्तीमा 10 पटक बन्द गर्नु परेको थियो। रुसी रक्षा मन्त्रालयले शनिबार बिहान मात्रै रुसको आकाशमा 230 भन्दा बढी युक्रेनी ड्रोन खसालेको र त्यसमध्ये 27वटा राजधानी मस्कोमाथि खसालिएको जनाएको छ। मस्को दक्षिण पश्चिममा रहेको कलुगा क्षेत्रमा पनि युक्रेनी ड्रोन हमलाको असर परेको छ। त्यहाँ 45वटा ड्रोन खसालिएको र कलुगा अन्तर्राष्ट्रिय विमानस्थल अस्थायी रूपमा बन्द गरिएको थियो। यस्तै रोस्तोभ, ब्रायन्स्क र काला सागर नजिकका क्षेत्रमा पनि ड्रोनहरू खसालिएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनको हमलाको बदलामा रुसले युक्रेनमाथि सयौं ड्रोन र मिसाइलहरूसहित भीषण हवाई हमला गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आइतबार एक्समा पोस्ट गर्दै रुसले 500 भन्दा बढी ड्रोन र 50 भन्दा बढी क्रुज मिसाइल प्रहार गरेको जानकारी दिएका थिए। ओडेसामा सबैभन्दा बढी क्षति भएको छ। आक्रमणबाट सबैभन्दा बढी क्षति बन्दरगाह सहर ओडेसामा भएको छ, जहाँ 20 भन्दा बढी ड्रोन र मिसाइलले हमला गरिएको थियो। आक्रमणमा एकजनाको मृत्यु भएको छ भने एक बालक सहित 6 जना घाइते भएका छन्। एउटा आवासीय भवनमा आगलागी भएपछि उद्धारकर्मीहरूले 5 जनाको ज्यान बचाएका थिए। रुसले सुमी, डोनेट्स्क, खार्किभ, निप्रोपेत्रोव्स्क र जापोरिजामा पनि हमला गरेको छ। युक्रेनको उत्तरपूर्वी सुमी क्षेत्रमा महत्वपूर्ण पूर्वाधारमा क्षति पुगेको छ। युक्रेनी वायुसेनाका अनुसार आइतबार राति प्रहार गरिएका 57 रुसी ड्रोन मध्ये 18वटालाई खसालिएको थियो भने 7वटा ड्रोन रेडार जामका कारण हराएका थिए। विगतमा पनि रुसले युक्रेनमाथि ठूलो हवाई हमलाहरू गर्दै आएको छ। यसअघि एकै रातमा 800 भन्दा बढी ड्रोन र मिसाइल प्रयोग गरेर अहिलेसम्मकै ठूलो हमला गरेको थियो। एकातिर सैन्य हमला तीव्र भइरहँदा अर्कोतिर शान्ति वार्ताको चर्चा पनि सुरु भएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनसँग शान्ति वार्ताका लागि तयार रहेको तर आफ्नो लक्ष्य प्राप्त गर्नु प्राथमिकता रहेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन्। कुनै पनि शान्ति सम्झौताका लागि युक्रेनले सन् 2022 सेप्टेम्बरमा रुसले कब्जा गरेका 4 क्षेत्रहरूबाट हट्नुपर्ने, नेटोमा सामेल हुने प्रयास त्याग्नुपर्ने र आफ्नो सशस्त्र बलमाथि कडा प्रतिबन्ध स्वीकार गर्नुपर्ने रुसको अडान छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसलाई युद्धविराममा सहमत हुन 60 दिनको समय दिएका छन्। यदि शान्ति सम्झौता नभएमा रुसमाथि कडा शुल्क लगाउने र युक्रेनलाई पुनः अमेरिकी हतियार आपूर्ति गर्ने चेतावनी उनले दिएका छन्। पछिल्लो समय रुसले युक्रेनमा यस्तो सैन्य गतिविधि गरेको छ, जसले अमेरिकाको चिन्ता बढाएको छ। वास्तवमा जुलाई 18मा रुसले युक्रेनमा एउटा लामो दूरीको मिसाइलबाट हमला गर्यो। यो हमलाले रुसको रणनीतिक बम वर्षक विमानहरूको सञ्चालनमा एक महत्वपूर्ण परिवर्तन देखाएको छ। गुप्तचर जानकारी अनुसार रुसी वायुसेनाका दुईवटा Tu-95 bomb वर्षक विमानहरूले इर्कुत्स्क ओब्लास्टको बेलाया एयरबेसबाट उडान भरेका थिए। यो एयरबेस युक्रेनी सीमाबाट लगभग 3800 किलोमिटर टाढा छ। उडानको क्रममा यी बम वर्षक विमानहरूमा I-178 aerial रिफ्युलर हावामा इन्धन भर्ने ट्याङ्करबाट इन्धन पनि भरिएको थियो। रुसको यो नयाँ किसिमको अभियानले अमेरिकाको तनाव बढाएको छ, किनभने यसले रुसले धेरै टाढाको दूरीबाट पनि हमला गर्न सक्ने क्षमता देखाएको छ।